महानुभाव नमस्कार। तपाईँले देखिराख्नु भएको छ यति बेला चाहिँ हामी काठमाडौँको गोकर्णसागर नगरपालिका वडा नम्बर 8 र 4 को यो बिचमा पर्ने चाहिँ हामी बागमतीको छेउमा छौँ। यति बेला यहाँको नगरपालिका त्यसै गरी विभिन्न यो टोल विकास समितिदेखि लिएर वडाहरूको आयोजनामा बृहत वृक्षारोपण कार्यक्रम भइराखेको छ। यति बेला हामीमा चाहिँ गोकर्णसरको वडा नम्बर 4 को वडा अध्यक्ष जयराम महत सर हुनुहुन्छ। नमस्कार सर, यो वृक्षारोपणमा आउनु भएको छ आज, यो आयोजक आजको चाहिँ को यहाँको चाहिँ खास?
नमस्कार, धन्यवाद। आयोजक चाहिँ तपाईँको फुलबारी
हजुर
टोल सुधार समिति, मितेरी टोल सुधार समिति, जनसुधार टोल सुधार समिति, आर्थिक सहयोग चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 को आर्थिक सहयोगमा चाहिँ बृहत एउटा चाहिँ 4 नम्बरको सिमाना हाम्रो माकलबारी पुलदेखि यो बस पार्कसम्मको यो करिडोरमा चाहिँ एउटा चाहिँ अलिकति पृथक बनाउँ, अरू वडाभन्दा अलिकति यहाँ राम्रो बनाउँ, ब्युटिफिकेसन कायम गरौँ भन्ने कुराहरूलाई मध्यनजर गर्दै यहाँकै टोलवासीहरूको एकदम आग्रह, अनुग्रह, त्यो अनुरोधमा चाहिँ आज चाहिँ हामीले बृहत एउटा यो सरसफाइ कार्यक्रमदेखि लिएर वृक्षारोपण कार्यक्रम गरेका छौँ।
हजुर,
यसमा सम्पूर्ण टोलवासीहरू उपस्थित भइदिनु भयो। सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यही त, तपाईँ त स्वतन्त्रबाट उम्मेदवार होइन त, जितेको होइन त, के कस्तो पाउनुभयो यहाँको जनताको प्रतिक्रिया?
हजुर हजुर।
तपाईँको जुन यो अभियान छ नि, यो जुन वृक्षारोपणदेखि लिएर सरसफाइ कार्यक्रम यो एकदमै राम्रो लागिरहेछ कि हेर्दाखेरि चाहिँ।
मसँग त तपाईँको लगभग बोल्ने त्यो एउटा चाहिँ शब्द पनि छैन। मैले अस्ति एउटा बोलेको पनि थिएँ एउटा टोल सुधार समितिको कार्यक्रममा।
हजुर,
यहाँका जो माकलबारीवासीहरू हुनुहुन्छ विशेष गरी उहाँहरू एउटा न एउटा केही न केही गरौँ भन्ने हुटुटी बोकेर चाहिँ उहाँहरू चाहिँ त्यस्तो किसिमको नयाँ नयाँ एउटा चाहिँ कार्यक्रमहरू ल्याएर कसरी आफ्नो टोललाई, आफ्नो ठाउँलाई चाहिँ सुन्दरता कायम गर्न सकिन्छ, कसरी अझ राम्रो बनाउन सकिन्छ, कसरी चाहिँ के गर्न सकिन्छ भनेर म लगायत जनप्रतिनिधिहरूलाई उहाँहरूले एकदमै घचघचाउनुहुन्छ, एउटा सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ। यो आजको प्रतिफल पनि, आजको काममा पनि उहाँले धेरै एउटा अगाडिदेखि एउटा प्रस्ताव राख्नु भएको थियो। अनि उपयुक्त समय आएको थिएन, जुन वृक्षारोपणको लागि समय जुन थियो त्यो समय पर्खेर हामीले आज गऱ्यौँ। एकदमै म त धन्यवाद दिन चाहन्छु उहाँहरू जस्तो एउटा भनौँ न केही गरौँ, केही एउटा नयाँ सोच गरौँ, केही काम गरौँ, सम्पूर्ण समुदायलाई एउटा चेतनामूलक चेतना दिने खालको चाहिँ कार्यक्रम गर्नुहुन्छ। हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु।
जस यो पुल उता र पुल यताको दृश्य धेरै फरक देखिन्छ कि तपाईँको सरसफाइदेखि लिएर वृक्षारोपणदेखि लिएर हरेक कुरामा फरक छ। पक्कै पनि तपाईँको नेतृत्व होला यो होइन? यहाँको चाहिँ कसले लिडरसिप गर्नुभएको छ टोल विकास गर्नको लागि अथवा चाहिँ यो संरक्षण गर्नको लागि, सरसफाइ गर्नको लागि?
मैले त मुख मात्रै लगाइदिने हो, म त यसो साथी मात्रै गरिदिने हो, तर सम्पूर्ण काम त यहाँको टोल विकास समितिका साथीहरूले नै गर्नुभएको छ। विशेष गरी मैले भनिहालेँ, मितेरी टोल विकास समिति, तपाईँको यो जनसुधार टोल विकास समिति, फुलबारी नमुना मार्ग टोल सुधार समितिहरू, यहाँ त्यो बाहेक पनि सम्पूर्ण यहाँका स्थानीय जो आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू हुन्छ, उहाँहरूले स्वतःस्फूर्त रूपमा कसैलाई भन्ने नपर्ने कि नियमित रूपमा, जस्तै लगभग हामीले 2 वर्ष जति भयो होला यो करिडोर सफा गरेको, हजुरले देख्न सक्नुहुन्छ।
हजुर, 2 वर्ष।
उहाँहरू प्रत्येक शनिबार आएर यो करिडोरदेखि लगाएर आफ्नो टोल बस्तीका भनौँ टोल बस्तीदेखि लिएर जस्तै अहिले यहाँले बागमती देख्नुहुन्छ, यो पनि उहाँहरूकै एउटा सक्रियतामा हामीलाई घचघचाउनु भयो, जनप्रतिनिधिलाई भन्नुभयो, दाइ यो त एउटा चाहिँ अलिकति सुन्दरता देखेन, यसको बहावलाई अलिकति चाहिँ बढाउन सक्यो भने राम्रो हुन्थ्यो, यसको स्वच्छता कायम गर्न सकेन, यो गरौँ भन्ने हिसाबले उहाँहरू खटिनुभयो। मैले एउटा उहाँहरूसँग साथमा साथ दिएको, हातमा हात दिएको, काम गर्ने त यहीँका टोलवासीहरू हुनुहुन्छ। अहिले हामीले यो बाँधदेखि लिएर सानो पुलसम्मको लागि यो दायाँ बायाँको यो माटोको ढिस्कोहरू यसलाई सफा गरेर फाल्दैछौँ। अझ यसले चाहिँ यो क्षेत्रको ब्युटिफिकेसन कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ।
त्यो तपाईँहरू आज धेरै राम्रो काम गर्नुभएको छ। यो साहस हो क्या यो प्रकृति भनेको त। खास तपाईँको बुझाइमा के लाग्छ भन्नुहोस् त, यो जुन प्रकृति र मानिसको सम्बन्ध कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने धेरै ठुलो काम गर्नु पनि पर्छ जस्तो लागेन क्या। यी साना साना कामले पनि एउटा मान्छेको मन जित्न सकिँदो रहेछ क्या। मैले यो अस्ति हामीले उहाँहरूले यो पनि मलाई आइडिया उहाँहरूले दिनुभएको हो, यहीँको स्थानीयवासीहरूले यो जो कलर लगाइरहेको छ भने हामीले कलर लगाएको छौँ नि यो पोलमा, यो बोट बिरुवामा, त्यसले गर्दाखेरि यसमा खर्च धेरै पनि आएको छैन। मलाई जहाँसम्म लाग्छ 1.5-2 लाखको खर्च होला, तर त्यति खर्चले पनि कति राम्रो देखिँदैछ, कति एउटा सुन्दरता कायम देखिँदैछ। अरू अन्त ठाउँबाट हेर्दा पनि हजुरले भन्नु आहा कति राम्रो काम गरेको त्यहाँ। काम गर्ने इच्छा हुनुपर्ने छ, शक्ति हुनुपर्ने छ, जाँगर हुनुपर्ने रहेछ होइन। उहाँहरूले चाहिँ एउटा चाहिँ गरेर यो टोलवासीहरूले चाहिँ गरेर देखाइदिनुपछि यो प्रमाणको रूपमा यहाँलाई अवगतै छ।
जस्तै यहाँ चुनौतीहरू पनि छ सर होइन, पक्कै पनि यो टोल सुधार समितिका जिम्मेवार व्यक्तिहरू लागिराख्नु भएको छ। तर यहाँ अर्को समस्या के छ भने म दैनिक यो ठाउँमा आउँछु, यहाँ चाहिँ चुरोट खाने, त्यसपछि फोहोर गर्ने, चाउचाउ खाने, कुरकुरे खानेदेखि लिएर बेलुका बेलुका त तपाईँको चाहिँ यहाँ रक्सी खाएको पनि मैले देखेको छु। भिडियो किन खिच्ने, किन बदनाम गर्ने भनेर मैले खिचेको छैन होइन। यतातिर तपाईँहरूको चासो छ कि छैन?
एकदमै छ। मैले भने अहिले हाम्रो सीता दिदी भन्ने हुनुहुन्थ्यो, एकदमै यहाँ अभियन्ताको रूपमा डेली आउनुहुन्छ। यो आज वृक्षारोपण गरेर हाम्रो दायित्व पुरा भएन है, यो अलिकति हामीले बुझिदिनु जरुरी कुराहरू यहाँ छ। वृक्षारोपण गर्यो, आज एउटा फोटो खिच्ने न्युमा अलिकति ऊ भइदिउँ न, सामाजिक सञ्जालमा आइदियो भन्ने हिसाबले होइन कि हामीले यसलाई चाहिँ संरक्षण नहुर्केसम्म हामीले रोपिसकेपछि यसलाई चाहिँ संरक्षण गर्न चाहिँ महत्त्वपूर्ण पाटो हो। यसलाई व्यवस्थापन गर्नु महत्त्वपूर्ण हो। त्यो व्यवस्थापन गर्नुलाई, संरक्षण गर्नुको लागि आज जसरी यहाँले जुटिदिनु भएको छ, हामी सबै जुटेका छौँ। सबैलाई जुटेर यसलाई एउटा सुन्दरता कायम गर्नुको लागि, यो बिरुवा हुर्काउनुको लागि तपाईँ हामीले एकदमै यसलाई चाहिँ अलिकति परिश्रम गर्नुपर्छ जस्तो लाग्छ। तर यहाँले गरिरहनु पनि भएको छ। कुनै पनि काम गरेर सम्पन्न गर्नुभन्दा त्यसलाई व्यवस्थापन गरेर दिगो एउटा व्यवस्थापन गर्नलाई जो गर्नुपर्ने कुरा हो त्यो चाहिँ यहाँहरू सबैलाई मैले अनुरोध, हातै जोडेर अनुरोध गरेँ, तर यहाँले गर्नुभएको छ। यही कुराहरू मैले यहाँ राखेँ।
सबैजनालाई जुन यहाँ स्थानीय हुनुहुन्छ, तपाईँ वडा अध्यक्ष पनि हुनुहुन्छ, म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने म लगभग बिहान बेलुका यो ठाउँमा हिँड्छु। म यो ठाउँमा मैले चुरोट खाएको देख्छु, चाउचाउ खाएको देख्छु, बदाम खाएको देख्छु, अन्य विभिन्न रक्सी जाँड खाएको पनि देखेको छु। मैले सकेसम्म अरूको बदनाम किन गरौँ भनेर भिडियो खिचेको छैन। यदि त्यस्तो अवस्था आयो भने म भविष्यमा भिडियो पनि बनाउँछु र उहाँहरूको भिडियो सामाजिक सञ्जालमा हाल्छु। तपाईँले साथ दिनुहुन्छ मलाई? वडाध्यक्ष भन्नुहोस्, मैले प्रहरीसँग कोर्डिनेसन गरिराखेको छु होइन।
एकदम एकदमै साथै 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 साथै।
यहाँ कुकुर पनि आएर तपाईँको चाहिँ यो लगभग धेरै आएको हुन्छ के। यदि तपाईँहरूले साथ दिनुहुन्छ भने म त्यो भिडियो खिच्छु, तपाईँहरूलाई उपलब्ध गराउँछु म होइन।
त्यो मैले यहाँलाई के भने समाजसेवा भनेको कस्तो कुरा रहेछ भने भित्रैबाट आउनुपर्ने रहेछ कि म समाजसेवा गर्नु त्यो मनभित्रबाट आउने, कसैले आज जाउँ वृक्षारोपण भइरहेछ त्यहाँबाट सहभागी भइदेऊ न, होइन, मनैबाट आउनु पर्यो। जब तपाईँ हामी यसरी काम गरिरहेछौँ, जो त्यस्ता मान्छेहरू हजुरले भनेको चुरोट खाएर फालिरहेछ, चाउचाउको फालिरहेछ, गुर्खाको फालिरहेछ भने अब त्यो उहाँहरूलाई हामीले कसरी कन्भिन्स गराउने? यत्रो मान्छे अहिले हामी सहभागी छौँ, उहाँहरू सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न त्यस्ता काम गतिविधिहरू नराम्रा गतिविधिहरू नगरिदिनुहोस् भन्ने चाहन्छु म, होइन। सकिन्छ सहभागी भनौँ, आफ्नो टोल विकास गर्नुको लागि, समाज विकास गर्नुको लागि, वडा विकास गर्नुको लागि गरौँ, होइन सकिँदैन भने अवरोध नगरौँ, काम गर्ने साथीभाइलाई अगाडि बढ्न देऊ। ती कुराहरूबाट चाहिँ उहाँहरूलाई चाहिँ अलिकति सकेसम्म चाहिँ म यो सामाजिक कामको लागि आह्वान गर्दछु। सामाजिक काम मैले अघि नै भनिसकेँ यहाँहरूलाई, कसैले म यहाँ भनेर चाहिँ हुँदैन, मनैबाट आउनुपर्छ, आज गर्नुपर्छ। सामाजिक मेरो दायित्व हो, मेरो कर्म। अलिकति हामी चाहिँ अहिले के भयो भने सबै कुराले सम्पन्न भयौँ, तर हामी सामाजिक समाजतिर चाहिँ हाम्रो दायित्व के हो त, हामीले समाजमा भूमिका निर्वाह गर्नु पनि के कुरा हो, त्यो कुरा चाहिँ हामीले अहिले भुल्दै गएका छौँ, समाजले भुलिरहेको छ। त्यो अवस्थामा चाहिँ आज जुन यहाँ माकलबारीका सम्पूर्ण टोल सुधार समितिका साथीहरू दाजुभाइले आज उदाहरणको रूपमा काम गरिदिनु भएको छ, त्यसको लागि एकदमै फेरि पनि भएन मसँग शब्दै छैन, मसँग ती कुराहरू गर्ने एउटा केही नभएको हुनाले एकदमै यहाँलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। सधैँ यहाँहरूको साथ सहयोगमा म रहनेछु र यहाँहरूको साथ सहयोगमा हामी रहनेछौँ। यसरी नै आफ्नो टोल।
त्यही त हो। अस्ति एउटा मैले तपाईँको चाहिँ यहाँ 3जना व्यक्तिहरू बसेर रक्सी खाइराख्नु भएको थियो, एउटा तपाईँहरूलाई चाहिँ सुनाउँछु क्या मैले भोगेको। उहाँहरूलाई मैले भने तपाईँको चाहिँ रक्सी खाएर यो ठाउँमा यस्तो नगर्नुहोस्, चुरोट खाएर यो नफालिदिनुहोस्, फोहोर फाल्ने ठाउँ त छ नि त, हरेक ठाउँमा राख्नु भएको छ तपाईँहरूले होइन डस्टबिनहरू। भनिसकेपछि उहाँहरूले चाहिँ मलाई मुख छोडेर गाली गर्नुभयो। हेर्नुहोस्, त्यो भिडियो अहिले पनि मसँग रेकर्डेड छ होइन। 3जना रक्सी खाएर पुरै फिट हुनुहुन्थ्यो, लगभग 10 बजेको थियो क्या राति। उहाँहरूले यति धेरै थ्रेट दिनुभयो कि मलाई त्यतिखेर मैले झगडा पनि गर्नु भएन, रातिको समय छ, प्रहरीलाई बोलाएँ, उहाँहरूलाई धपाउँदा धपाइयो। भिडियो राखौँ भने पनि उहाँहरूको चाहिँ बदनाम किन गराइदिने भन्ने भयो क्या। सल्लाह सुझाव मैले दिएँ। त्यस्तो अवस्था यहाँ आउन सक्छ अझै पनि। स्थानीय सबैजनाले मलाई सपोर्ट गर्नुपर्छ र यो कार्यमा मेरो पनि पूर्ण साथ छ। अन्तत यो कार्यको लागि तपाईँलाई म एकदमै सलाम गर्न चाहन्छु। एउटा यहाँको जनप्रतिनिधि भएर यसरी चासो दिनुभएको छ।